शिक्षा सुधारको कुरा धेरै सुनिन्छ, तर व्यवहारमा शिक्षक र विद्यार्थीले भोगेको पीडा कसले सुन्छ? राज्यले निजी विद्यालयमा काम गर्ने शिक्षकहरूलाई सधैँ सौतेनी व्यवहार गरेको अनुभूति हुन्छ। लाखौं शिक्षक निजी विद्यालयमा कार्यरत छन्, तर उनीहरूका लागि न तालिम हुन्छ, न अभिमुखीकरण, न कार्यशाला। शिक्षाको गुणस्तर बढाउने कुरा धेरै सुनिन्छ, तर शिक्षा दिने शिक्षकलाई नै सशक्त बनाउने काममा राज्यको चासो किन देखिँदैन? रेडियो, टेलिभिजन, फेसबुक र विभिन्न मञ्चमा शिक्षाका आदर्श र सुन्दर भाषण प्रशस्त सुनिन्छ, तर विद्यालयको वास्तविकता ती भाषणभन्दा निकै फरक छ। नीति बनाउने कोठामा सबै कुरा सहज देखिन सक्छ, तर कक्षा कोठामा उभिएको शिक्षक र सङ्घर्षरत अभिभावकको कथा त्यहाँसम्म पुग्दैन। संविधानले विद्यालयको जिम्मेवारी स्थानीय तहलाई दिएको छ, तर धेरै ठाउँमा न पर्याप्त अनुगमन छ, न सुधारको स्पष्ट योजना। समस्या देखिन्छ, तर समाधान खोज्ने इच्छा शक्ति भने बिरलै मात्रै देखिन्छ। उजुरी गर्न जाउँ भने गोपनीयता जोगिने भरोसा छैन। उजुरी नगरी कारवाही हुँदैन। उजुरी गरेपछि आफ्नै सुरक्षाको चिन्ता हुन्छ। यस्तो अवस्थामा नागरिकले कसलाई विश्वास गर्ने? संसारका धेरै देशमा निजी विद्यालयलाई पनि गुणस्तरीय शिक्षा सुधारका लागि सहयोग र अनुदान दिइन्छ। हाम्रोमा भने निजी विद्यालय भन्नासाथ दोषीको नजरले हेर्ने प्रवृत्ति बढी देखिन्छ। गाली गरेर शिक्षा सुध्रिँदैन, सुधारका लागि सहकार्य चाहिन्छ। अर्को सामान्य तर गम्भीर प्रश्न, पानीको अभाव भएको ठाउँमा पनि विद्यार्थीलाई सेतो सर्ट अनिवार्य किन? नियम बनाउनेलाई यो सानो विषय लाग्ला, तर दैनिक पानी खोजेर कपडा धुने अभिभावकको दुःख कसले देख्छ? नियम बनाउँदा वास्तविक जीवन पनि हेरिनु पर्दैन र? झन दुःख लाग्दो कुरा त जन्म दर्ता नभएको भन्दै बालबालिकाहरूलाई विद्यालयबाटै फर्काइएको घटना पनि धेरै सुनिन्छ। बच्चाको गल्ती के थियो? उसलाई पढ्नबाट वञ्चित गर्ने कानुन कसको हितका लागि बनेको हो? शिक्षा त सबै बालबालिकाको अधिकार होइन र? आज पनि आर्थिक अभावका कारण कतिपय बालबालिका विद्यालय नै छोडेर श्रम गर्न बाध्य छन्। विद्यालयमा विद्यार्थी घटिरहेका छन्, तर किन घटिरहेका छन् भन्ने प्रश्नमा सरकारको गम्भीर चासो देखिँदैन। सरकारले शिक्षासँग धेरै अपेक्षा राख्छ, नतिजा राम्रो ल्याऊ, जिम्मेवारी पुरा गर, गुणस्तर बढाऊ, तर शिक्षकको समस्या सुन्ने, उनीहरूको मनोबल बढाउने र आवश्यक सहयोग गर्ने काममा भने किन यति मौनता? शिक्षा सुधार विज्ञको रिपोर्टले मात्र सम्भव हुँदैन। विद्यालयमा दैनिक खटिने शिक्षक, सङ्घर्ष गर्ने अभिभावक र पढ्ने विद्यार्थीको अनुभव पनि त त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। उनीहरूको आवाज सुनेर नीति बनाइयो भने मात्र शिक्षा सुधार सम्भव हुन्छ। विद्यालय शिक्षा नै देशको विकासको आधार हो। यदि यही आधार कमजोर बनाइयो भने बलियो भविष्यको अपेक्षा कसरी गर्ने? अब भाषण होइन, व्यवहार बदल्ने समय आएको छ। शिक्षकलाई सम्मान, विद्यार्थीलाई अवसर र अभिभावकलाई भरोसा दिने शिक्षा प्रणाली निर्माण गर्न सके मात्र समृद्ध नेपालको सपना सार्थक हुनेछ।